नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज 2081 सालको हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका दिदीबहिनीहरूलाई हरितालिका तीजको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज जिम्वाली मुख्याली भाइखलकको चेलीबेटी भाइखलकको भेटघाट कार्यक्रम प्रोग्राम सुरु गर्न गइरहेको छु। यो प्रोग्रामलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। हाम्रो आमा टोलीहरू हाम्रो चेलीबेटीहरूलाई वेलकमको लागि यहाँ सबै लाइनबद्ध खडा भएर बसेको छ। अब ल दिदीबहिनी यहाँ फेरि गाँसेर बसेको छ। दिदी ल। ल ह्याप्पी तिज दिदी, ल thank you दिदी, ल ह्याप्पी तिज, ल आउनु, ल ह्याप्पी तिज, हजुर हजुर, ल ल ह्याप्पी तिज, ल ल बहिनी ह्याप्पी तिज, ल thank you, ल आउनु। ह्याप्पी तिज, ल ल दिदी ह्याप्पी तिज। हाम्रो चेलीबेटीहरूलाई welcome छ है, ल आउनुहोस्, ल ल ल है, ल ल हाम्रो फुपूहरू दिदीहरू आइपुग्नु भएछ। ल ल ल ल दिदी, ल
काम गर्न पर्यो।
ल नमस्कार। ल धन्यवाद छ मेरो छोरीहरूलाई है, यस्तो काम गर्नुपर्छ। ल ल ह्याप्पी तिज। ल कालीको आमालाई नि ह्याप्पी तिज। कुनातिर लुक्छ कि के अरे? ल ल हुन्छ हुन्छ, म ल ह्याप्पी तिज है मेरो फुपूहरू दिदीहरू सबैलाई तिजको शुभकामना छ। हाम्रो फुपूहरू दिदीहरू एकदम निरोगी भएर है सधैँ यसरी तिज मनाउनु पाएर।
माइती निरोगी हुनु पर्यो, चेली पनि निरोगी हुनु पर्यो,
हजुर ल ल सबै निरोगी हुनु पर्यो। ल आमा पार्टीलाई नि ह्याप्पी तिज है। ल बुहारीहरूलाई हाम्रो एकदम सबभन्दा निरोगी भएर है। ल आमाहरूलाई बुहारीहरू बिल्कुल बिल्कुल धन्यवाद छ। ल खुसी लाग्छ। बुहारीलाई अलिकति देखिएन है। हुन्छ हुन्छ बस्नु। खाजा। खसुम ल।
ढिलो भयो है। हजुर दिदी, ल ह्याप्पी तिज दिदी। ल बहिनी, ल ह्याप्पी तिज। बहिनी ढिलो भयो। नमस्ते बहिनी। पूजाली बहिनी आउनुभएको छैन?
आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। ल बहिनी, हजुर नमस्ते। ढिलो भयो बहिनी? ढिलो त कि?
ढिलो त
ए हो,
भयो भयो, चिसो बाहिर राखिदिन्छ है एकछिन। एकछिन बाहिर राखिदियो त अहिले
तैँले ढिलो तार होला। ए हो, हजुर ल हजुर, ह्याप्पी तिज भाउजू। बहिनी ह्याप्पी तिज। नमस्ते हजुर। बाबु ए चौ नमस्ते। आए ल बुहारी, हिजो आएको भए त नाच्नुहुन्थ्यो, किन नआएको हिजो?
हिजो त म उता गएको थिइनँ।
छोरी नमस्ते। छोरी भर्खरै आएको, किन ढिलो भएको? मम्मी त अघि आएको थियो त।
तयार भयो।
ए ल ल, आइदियो त्यही खुसी छ हामी। आइपुग्यो। ल हाम्रो यतापट्टि भाउजू पार्टीको त आएकै रहेनछ है। हजुर ल, मेरो भाउजूहरूलाई नमस्कार छ है सबैलाई। भाउजूलाई नमस्ते। नाति बाजेलाई चिने चिनेन? Thank you, thank you बुहारी। आफू हिजो आएन, हिजो सानो डान्स प्र्याक्टिस गरेको, अहिले नाच्दैछ बहिनी। आएँ छोरी। ल नमस्ते।
हेलो, यो कृपया शान्त भएकाले अलिक साह्रो पर्छ होला।
भर्खरै हो। ल ल
लाई चाहिँ तर्फ गर्ने कार्यक्रम सुरुवात भइराखेको छ र जहाँसम्म लाग्छ सम्पूर्णलाई यस हरितालिका तीजको शुभ अवसरमा सम्पूर्णमा स्वागत र सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आजको चाहिँ यो छोटो मिठो कार्यक्रमलाई पनि म के प्रोग्रामहरू छ उता भित्रतिर त्यहाँ चाहिँ हाम्रो पाहुना घर चेलीबेटीलाई त्यहाँ
ल नमस्कार। ल नमस्ते बहिनी, नमस्ते। ल हजुर, ल नमस्ते, नमस्ते छोरी। ल
के नपुगेको छ त्यो सप्लाई गर्दै श्री हाम्रा बुवा अमरबहादुर गुरुङज्यूलाई पनि यहाँ माझमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो बुवाले शर्मिला गुरुङलाई उहाँहरूलाई खाताले सम्मान गर्दै हुनुहुन्छ। कृपया ताली पनि लगाइदिनु होला। कृपया दिएको हो, तर यो तालीले म ताल पिटे जस्तो पनि अलिक महसुस गरिदिनु हुन हार्दिक अगाडि आएर चाहिँ यो दीप प्रज्वलन गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। ताली लगाएर स्वागत सम्मान गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। कृपया तालीको कन्जुसाइ चाहिँ गल्ती नगरिदिनु होला। कृपया ताली लगाएर हाम्रो
तथा छोराहरू तथा आमाहरू, भाउजूहरू, बहिनीहरू र छोरीहरू र सज्जनवृन्द, आज हरितालिकाको उपलक्ष्यमा हामी माइती पक्ष र चेलीबेटी कार्यक्रम, चेलीबेटीहरू भेटघाट कार्यक्रमको लागि यहाँ म उद्घाटन गर्न पाउँदा धेरै खुसी छौँ। त्यसैले हामीहरू आज रमाइलो दिन हो। हामी विशेष गरेर यहाँ आमाहरूको हरितालिका भनौँ पहिला पहिला, अहिले अब पुरुष जातिले पनि मान्न सुरु गर्यो। अर्को त जे होस्, हाम्रो दिदीबहिनीहरू त्यसरी मान्नुपर्छ। र सबैभन्दा कुरो मेरो एउटा कुरो के छ भने हामी एउटा एकदम हाम्रो इज्जतमा ख्याल गर्नुपर्छ, जो पनि होस् जहाँ।
चेलीबेटी छोराछोरी भान्जा भान्जी सासू ससुराहरू सबै बाउतोली आमा टोली चेलीबेटी टोलीलाई विशेष गरेर आशीर्वाद छ। चिरञ्जीवी आयु लिएर निरोगी भएर हो यसो राम्रो राम्रो जस्तो जस्तो जुग जमाना आएछ त्यस्तै त्यस्तै चाल गर्नुभएको छ। एकदम खुसी छ, म खुसी लागेको छ। हाम्रो चेलीबेटीले नाच गाना सबै कुरा गरेछ भन्ने सुन्दाखेरि देख्दाखेरि मन एकदम खुसी छ। ल अब आफ्नो जमाना अनुसार तपाईँहरूले गर्नुभएको छ, धन्यवाद। माइतीहरूले यसरी बोलाएको भनेर खुसी भएर आउनुहोस्, खानुहोस्। जति काम भए पनि आजको दिनमा माइती सम्झेर आएर खाएर गएकोमा हामीलाई धेरै धेरै खुसी छ। सबैलाई मेरो आशीर्वाद छ, सानो जतिलाई आशीर्वाद छ, ठुलो जतिलाई धन्यवाद छ। ल चेलीबेटी हो, धन्यवाद छ। ल अरू भन्नु मैले जान्दैन। सबैको चिरञ्जीवी आयो लिउन्, बाउ टोली आमा टोली चेलीबेटी टोली सम्पूर्ण।
गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै र त्यसपछि चाहिँ हाम्रो चेलीबेटी हाम्रो ग्रुपिङमा नाचगान गर्ने त भइहाल्छ, गरिदिनु होला। आजको दिन र आजको यो मञ्च कार्यक्रम समापन र छोटो मिठो वक्तव्य राखिदिनु हुन हाम्रो आजको अध्यक्ष, हाम्रो कार्यक्रमको अध्यक्ष श्री हाम्रो काका जिमो तेजबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जिम्वाली मुख्याली परिवारको सचिव पाएको छोरा दाजुभाइलाई अनि आज यस हाम्रो हरितालिका तीजमा हामी हुनुभएका मेरो दाजु भाउजू दिदीहरूलाई म सेवा गर्दछु। र अनि मेरो भाइ बुहारी अनि छोरी चेलीबेटी अनि बुहारीहरू अनि मेरो नाति नातिनीहरू मेरो सम्पूर्ण परिवारमा म आशीर्वाद चढाउन चाहन्छु। र हिजो हामी भूपदेवरानी दाजुभाइहरूको सल्लाह भएको कारणले हाम्रो चेलीबेटीहरूलाई किन दुःख दिने भने एकै ठाउँमा बोलाएको छ। यसमा चाहिँ चेलीबेटीहरूले चाहिँ खुसी मान्नुपर्छ। र के हो भने यो हाम्रो अब बर्खा गयो, अब यो हिउँदो लाग्यो, यो चाहिँ हाम्रो एउटा प्रकृतिको नियम हो। र हुन त यो अहिले हाम्रो बुद्ध मान्ने दाजुभाइहरूले भन्छ यो निपन छतिपल बिसाउने रे।
भाँडो याम होला तिज मालिबर। अब भाँडो लिँदा आएपछि देउपुरमा जान्थ्यौँ हामी। हाम्रो चेलीबेटीहरूले हामी दर बनाउनुको हामी देउपुरमा गएर चेलीबेटीमा व्रत टिपरी यहीँ नाचेर मर्च आएको मर्च भएको मला नभएको भएको चाहिँ दरफुरी छापु मलाई। अब तिनी हो चाहिँ नाचेर हामी अब व्रत अब फेरि भाँडो ढाको छैन हो सेव तोडु भएको साटो नेरी यही चाहिँ मलाई अब तिन खेतरी नै नि छामरी पैमारी मिवानी भनिदिन्छु नभए बेलुका खुसी तसी हामी नै नुने सघाउ लाग्नु जब पक्षमा छौ विचार चाहिँ म हेर्दै गयो थानै छाप छाप त यासमा आछाम आतसिमो तब अब लसी ङाइ शब्द छुन थिएमो र ङैको तिमी रिचमी खुइदिबी कार्यक्रम है तोको नचुन समापन गर्नु भएमो। धन्यवाद। जय जिम्वाली मुख्याली, जय जिम्वाली मुख्याली चेलीबेटी, धन्यवाद।
ल खाना मिठो नभए पनि मिठो गरेर खानु है दिदी। फुपूहरू बहिनी ल कहीँ लिनाले सर हौ। बहिनी खाना नमिठो भयो भने मिठो गरेर खानु।
बेसी मिठो भएछ। दही र भात तरकारी।
आलीले लिनले छ त ल।
धन्यवाद।
मनदेवी नाच्दैन? नानी नाच त एक बेला। कहीँ आलीले लिले छ त नभए। ल बहिनीहरू खाना नमिठो भयो भने मिठो गरेर खानु है।